सांसद सुमना श्रेष्ठ को संयोजकत्वमा नयाँ पार्टी निर्माणका लागि भनेर के छ, कसरी हेरेको छ यसलाई राजसत्ताले? तपाईँले पनि समाचार हेरिसक्नु भएको छ होला।
कुन समाचार हो, अब कतिको आधिकारिक समाचार तपाईँहरूले फलो गर्नुहुन्छ मलाई थाहा भएन। त्यस्तो सूचना हामीसम्म आइपुगेको छैन र त्यो हुँदा पनि हुँदैन, किनभने उहाँ एउटा हाम्रो पार्टीको जिम्मेवार केन्द्रीय सदस्य हुनुहुन्छ। अब हामीलाई सूचना नदिकन त्यस्तो हुनै सक्दैन। तपाईँहरू पनि म अनुरोध गर्न चाहन्छु, एकदम आधिकारिक समाचारका लिङ्कहरू मात्रै, आधिकारिक समाचारका वेबसाइट अथवा प्लेटफर्महरू मात्रै चाहिँ फलो गरिदिनु होला।
भनेपछि त्यसमा त्यो समाचारमा सत्यता छैन।
मेरो तर्फबाट मैले सत्यता छैन। अब जसको नाम मुसिएको छ एकपटक उहाँलाई पनि सोध्नुहोस् होइन, तर उहाँलाई सोध्नुभन्दा अगाडि तपाईँले फलो गर्नुभएको, जसलाई चाहिँ तपाईँले किटान गरेर राख्नु भएको छ, त्यो आधिकारिक प्लेटफर्म हो कि होइन समाचार प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ याद गर्न जरुरी छ। आर्थिक वर्ष 82-83 मा सम्बोधन गर्नुपर्ने जनताका यस्ता गहन, यस्ता संवेदनशील मुद्दाहरू छन्, तर सरकारले के गरिरहेछ, सदन नचलाउनको लागि सदनलाई अब भनौँ न अवरोधकै शैलीमा र अवरोध गरिरहन्, हामी चलाउँदैनौँ, राजीनामा पनि दिँदैनौँ भनेर यो आफ्नै ढङ्गले चाहिँ आफूले ल्याएको बजेट कार्यक्रम योजनाहरू पास गर्ने एउटा षड्यन्त्र रचिरहेको जस्तो मलाई लाग्छ। समय व्यतीत हुँदै जान्छ अनि यो कार्यक्रमहरू पास हुँदै जान्छन्।